नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म खैरेनी कटेपछि यहाँनिर जुन चाहिँ यो साइडबाट यतातिर लाग्ने हो भने चाहिँ भिमाद गइन्छ र यहाँनिर छु म, लेफ्टतिर लाग्दैछ। अब यहाँबाट भने अब म भिमादतर्फ लाग्दैछु, जुन चाहिँ पोखरा र कालीगण्डकी करिडोर नवलपुर जिल्लाबाट यहाँ आइपुग्ने एकदम फास्ट ट्र्याकको सर्टकट छोटो बाटोको यात्रा म गर्दैछु र म भिमादतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ भिमादतर्फ यहाँबाट र अगाडि हेर्ने हो भने फेन्टास्टिक यस्तो राम्रो देखिएछ सिन होइन, दृश्य। हिमाल पनि यहाँबाट देखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै हिमाल पनि यहाँबाट देखिन्छ होइन, यसरी देख्न सक्नुहुन्छ। यति सुन्दर बनेको छ अहिले यो पिच सडक बनेपछि। अब म भने भिमादतर्फ लाग्दैछु। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अलिकति गाह्रो छ, बनाउँदैछ यहाँ भिमादको बाटो। तपाईँलाई भिमाद जाने गाडी यहाँ लाग्दो रहेछ, रिसिङ गाउँपालिका जाँदो रहेछ। यता भिमादतर्फ लागेको छु, भिमादको यो सडक हुँदै छोटो बाटोको, र म भने आजको यात्रा डेढ गाउँसम्म तय गरेको छु, नवलपरासी नवलपुरसम्म, नवलपुर जिल्लाको डेढ गाउँसम्मको यात्रालाई पुरा गर्नेछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। अहिले सडक तपाईँले देखिराख्नु भएको छ, एकदम गतिलो छ, गतिलो। भिमादसम्म छ कि अब त्यहाँबाट माथि छ त्यो पनि म देखाउँदै जानेछु। तर अहिले यहाँ आइपुग्दासम्म, खैरेनीटारबाट यहाँ आइपुग्दासम्म ठिकठाक छ एकदम। अगाडि हेर्दै जाउँ र तपाईँलाई देखाउँदै जानेछु। जे होस् पिच चाहिँ राम्रो बनेको छ, अहिले सहज भएको छ आवत जावतको लागि। यहाँ पनि निकै साँघुरो थियो, अहिले फराकिलो बनाएको छ ढलान गरेर यसरी। अब नभन्दै यहाँ खोला आयो। यो चाहिँ सेती पुल रहेछ है, सेती नदी हो क्या होइन यो, र यो सेती नदी। अब भने भीमातर्फ लाग्दैछु। यो सेती नदी भने चाहिँ अब भिमाद नगरपालिका आइपुगेँ होइन। भिमाद नगरपालिका प्रवेश गरेँ म। यो चाहिँ भिमाद 7 रहेछ। अब म तपाईँलाई भिमादको बजार देखाउँदै म डेढ गाउँतर्फ लाग्नेछु। छोटो बाटो छोटो सडकको यात्रा गर्दैछु आज। पोखराबाट सिधै नवलपरासी निस्किने छोटो बाटो, पोखराबाट नवलपरासी निस्किने। तर म सिधै पोखरा चाहिँ गएन होइन, पोखरा नगइकन म चाहिँ यहाँ यता खैरेनीटारबाट मोडिएको हुँ। यो चाहिँ भिमाद बजार। यहाँ चाहिँ विभिन्न ठाउँको गाडीहरू यहाँ लाग्ने गर्दो रहेछ, के बलेरोहरू। भिमाद बजार पनि ठुलै छ, विस्तार भइरहेको छ बजार। यहाँबाट म भने यता लागेँ। अब यो सबै बजार छ, तर साँघुरो रहेछ रोड चाहिँ होइन, रोड चाहिँ एकदम साँघुरो छ। हेर्नुहोस् यो बजारभित्रको रोड एकदम साँघुरो छ, यही नै हो मुख्य सडक। ल यता पनि एउटा यो चोक आयो। अब यहाँबाट अर्को चोक पनि यता छ। यतातिर चाहिँ बस पार्क छ तलतिर, यो लखन चोक भन्दो रहेछ यसलाई। ल यतापट्टि लेफ्टतिर लाग्ने हो भने बस पार्क, तल बस पार्क छ। अनि अब सिधै म चाहिँ यता लाग्छु कालीगण्डकी करिडोरतिर, अर्थात् रिसिङ गाउँपालिकातर्फ लाग्दैछु यहाँबाट। यो चाहिँ भिमाद बजार, ल हेर्नुहोस् है, भिमाद बजार हो यो। भिमादबाट अब सिधै म दक्षिणतर्फ लाग्छु।
यति बेला म भिमाद बजारमा छु। यो भिमाद सहर, भिमाद नगरपालिका, तनहुँ जिल्लाको। र अहिले चाहिँ यो बजार चाहिँ निकै ठुलो भएको छ, विस्तार भइरहेको छ बजार। अब म यहाँबाट रिसिङ गाउँपालिकातर्फ लाग्छु, अर्थात् छोटो बाटोको यात्रा निश्चित गरेको छु। अब यहाँबाट चाहिँ बोर्ड त्यहाँ छ, म थोरै जानकारी गराउँछु। रिसिङ, घिरिङ, पाल्पा, रामपुर, दलदले, कावासती, डेढगाउँ, गैँडाकोट जाने चाहिँ यताबाट है, यताबाट हो। यो चाहिँ जनज्योति क्याम्पस जाने। भिमादमा आइसकेपछि यस्तो बोर्ड देखिन्छ ल। यहाँबाट चाहिँ रिसिङ, घिसिङ, पाल्पा, रामपुर, दलदले, कावासती, डेढगाउँ, गैँडाकोट ठ्याक्कै यहाँबाट पुगिन्छ। रिसिङपछि घिसिङ, पाल्पा अनि रामपुर, पाल्पाको रामपुर, दलदले, कावासती, डेढगाउँ पुगिन्छ। ल सबै ठाउँ पुगिँदो रहेछ यहाँबाट। ल अब यो बजार हो। यो भिमादलाई छोडेर अब बाई बाई गर्दै म चाहिँ त्यही हो घिसिङ, रिसिङ, पाल्पा, रामपुरतिर लाग्दैछु। ल अब यो छोटो बाटो है, यहाँबाट चाहिँ ओह्रालो छ, ओह्रालै ओह्रालो चाहिँ जानुपर्ने हो। ल यात्रा सुरु भयो। अब सडक कस्तो छ थाहा छैन, यात्रा चाहिँ निश्चित गरेँ म। अब यतातिर अफरोड होला अलिअलि, सबै म देखाउँदै देखाउँदै जान्छु। यो भिमाद कटेर म यता आइपुगेँ है। ओ सिधै जाने हो, कता जाने हो? यहाँनिर चाहिँ सधैँ झुक्किने ठाउँ हो क्या म, होइन। अब यो माले नगर यताबाट माले नगर जाँदो रहेछ, यता सिधै जानु पऱ्यो है। अनि यहाँबाट बुटोल चाहिँ 141 किलोमिटर छ, गैँडाकोट चाहिँ 42 किलोमिटर, दलदले 70 किलोमिटर, पाल्पा रामपुर चाहिँ 43 किलोमिटर, डेढगाउँ चाहिँ 25 किलोमिटर रहेछ, रिसिङ गाउँपालिका 21 किलोमिटर, घिसिङ गाउँपालिका 15 किलोमिटर, मिछुलुङ्ग 3.5 किलोमिटर जति, माले बगर। अब म यहाँबाट डेढगाउँ पुग्छु, 25 किलोमिटर तय गर्छु। अनि त्यसपछि रामपुरको यात्रा निश्चित गर्छु। भनेपछि रामपुरसम्म गएर 43 किलोमिटर रहेछ, तर डेढगाउँ 25 किलोमिटर तय गर्छु म। सडक चाहिँ एकदम राम्रो छ अहिलेसम्म, यहाँसम्म आइपुग्दा सडकको बारेमा कुनै भन्नै परेन। तर यहाँबाट माथि डाँडातिर लागेपछि कस्तो छ थाहा छैन है, त्यो पनि हेर्दै जान्छु। तपाईँ यदि यो बाटो आइसक्नु भएको छ भने पनि थाहा होला पक्कै पनि। र म यो सडकबाट यात्रा चाहिँ गरेको छु होइन, धेरै पहिला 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 यतैबाट म पाल्पा रामपुर झर्थेँ होइन, तर त्यति बेला चाहिँ निकै असहज थियो, गाह्रो थियो, कच्ची बाटो थियो पुरै, यस्तो पिचै थिएन। अनि त्यस्तो सडकबाट पानी परेको बेला त झनै गाह्रो हुन्थ्यो। अब आज म हेर्दै जान्छु यो सडक चाहिँ कस्तो छ।